सम्पूर्ण दर्शकवृन्दमा नमस्ते, म भुवन सिंह थापा मगर। र दर्शकवृन्द, म चाहिँ अहिले एकदमै राम्री राम्री दुईजना नानीसँग छु। र अहिले चाहिँ म तनहुँ जिल्लाको रिसिङ गाउँपालिका वडा नम्बर 3 है, वडा नम्बर 3 को रिसिङको वडा नम्बर 3 को दुबुङ गाउँमा छु। दर्शकवृन्द, हामी चाहिँ हर्कपुरको तर्फबाट व्यास नगरपालिका वडा नम्बर 14 हर्कपुर गाउँको तर्फबाट कौरा नचाउन आउँदाखेरि चाहिँ भेट भएको। अहिले चाहिँ एकदम मध्याह्नको 12 क्रस भइसकेको छ भने दुईजना नानीहरू मगर ड्रेसमा चिटिक्क कौरा नाच्नको लागि तयारी हुनुहुन्छ। एकचोटि सामान्य नानीहरूको इन्ट्रोडक्सन गरेर त्यसपछि हामी गाउँ डुल्दै र अरू नानीहरूले पनि लिएर कौरा स्थलसम्म जानेछौँ। त्यसपछि रमाइलो कौरा हेर्नेछौँ है त। नानी नाकु, तपाईँको नाम के हो भन्नुहोस् त?
मेलिना थापा।
मेलिना थापा।
हजुर।
कतिमा पढ्दै हुनुहुन्छ?
11।
11मा। कहाँ?
निर्मल।
ए हो, ए झोरले।
नमस्ते।
हजुरको शुभ नाम?
पूनम थापा।
पूनम थापा। कतिमा पढ्दै हुनुहुन्छ?
12 क्लियर।
12 क्लियर भइसक्यो। ल ल ल, अनि ल हामी गफ गर्दै जाऊँ है। कति घर जति छ यो दुबुङ गाउँमा?
85।
85 जति छ। ए, अनि कति पर्सेन्ट जति चाहिँ मगर छ? अरू मगरै मात्रै हो कि अरू पनि छ?
3 घर जति होला है।
हो, ओके ओके। अनि तपाईँहरूको यहाँबाट नजिकको बजार जानु पऱ्यो भने कहाँ जानुपर्ने हो?
दमौली।
दमौली हो। ए, अनि तपाईँहरू कति वर्ष भयो नि कौरा नाच्न थाल्नु भएको? हो, कति वर्ष जति भयो? होला नि नानीको, होला नि। ल दर्शकवृन्द, हामी चाहिँ यता अर्को घरमा नानीहरू कौराको लागि तयारी गर्दै हुनुहुन्छ। भान्जी झोरले नमस्ते। ल तपाईँको नाम भनिदिनुहोस् त।
विनिता सिंह।
विनिता सिंहजाली। यता हुनुहुन्छ अर्को नानीहरू ड्रेस लगाएर निस्किँदै हुनुहुन्छ। ओ भान्जी, ल यता आउनु, यता आउनु। तपाईँ यता आउनु भने म आफै आउँछु कि फेरि। हेलो झोले नमस्ते। ल हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाम लोकमाया मगर।
हजुर?
लोकमाया मगर।
लोकमाया मगर। हजुरको नि?
मेरो नाम युसा पाटा मगर।
हजुर?
युसा पाटा मगर।
युसम पाटा मगर। पढ्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ? हो, ल आउनु जाऊँ। अब कौरा नाच्न जाने होइन त? ल जाऊँ जाऊँ जाऊँ, ल आउनु आउनु। थोरै उता माथि दुई चार घर माथि चाहिँ कौरा नचाउँदै हुनुहुन्छ, सुरु गरिसकेको छ खानपिन गरेर। म र सम्पूर्ण नानीहरू चाहिँ जाँदैछौँ कौरा स्थलसम्म। लहरै एकदमै फुल जस्ती राम्री भएर, जुन जस्ती राम्री भएर नानीहरू आइसक्नु भएको छ है। यता पनि घरै छ, उता पनि घरै छ, टोल टोलमा चाहिँ धारा पनि रहेछ। घरै पछि त होइन है नानी? ए, अब आउने क्रम जारी छ त्यसो भए? अब आउनेवाला छ। ए, बत्ती बिजुली सबै छ होइन? कति क्लाससम्म चाहिँ यहाँ स्कुल छ? 10सम्म छ। ए, त्यसपछि चाहिँ दमौली जानुपर्ने। ल ल ल ल दर्शकवृन्द, ल है दर्शकवृन्द, खालमा यस्तो छ।
रमाई रमाई लान्थे म आजै। रमाई रमाई लान्थे म आजै। हुन्छ भन मायाले चढाएर जहाजै। रमाई रमाई लान्थे म आजै। रमाई रमाई लान्थे म आजै। हुन्छ भन मायाले चढाएर जहाजै।
ल ल, चस्मा लगायो त भाइ? चस्मा लाउनु हो त यार। सालीहरूले झर्रा लाउनलाई तयार हुनुहुन्छ भने यता अघि हामीले खाएको खाना आमाहरूले माझ्दै हुनुहुन्छ।
साथीहरू, यो झर्रा चाहिँ फलामको हुन्छ है, त्यस कारणले दुखाउँछ नाच्दाखेरि। त्यस कारणले नानीले रुमाल बाँध्दै हुनुहुन्छ साप्नको लागि। दर्शकवृन्द, मध्याह्न 12 बजिसकेको छ, कौरा रन्किनेवाला छ। अब एकैछिनमा यता टन्नै यहाँको दुबुङ गाउँको बासिन्दाहरू आएर हेर्नका लागि दर्शकहरू आउनुहुनेछ भने। गरिब हो दर्शकवृन्द, अब खिच्दाखेरि यसरी घाम घाम आउनुपर्ने हुन्छ। घामको लागि औषधि चाहिँ मैले लिएर आएको छु। मेरो यहाँ छ मेरो टोपी। ओके, कस्तो देखेको दर्शकवृन्द हेर्नु होला है, लेख्नु होला कमेन्टमा। नयाँ गीत सुरु गर्न थाले अब गुरुले।
ङा चाहिँ ढुक्का गरेसे, ङा चाहिँ ढुक्का स्या के। आजकै खटा त ङै मा खटा मे त के।
होटल। ङा खान बिहान मे न खटी खाट
ओ, होटल सँग चाहिँ ङा के अर्का ला मे के, अर्का ला के चाहिँ।
अर्का ला मे?
आजको खटा खाट मेसे, होचम ङा के अर्का ला मे के। तर ङार जबरजस्त च्याप ग्वाहालि। मल नानी
कि। उ चाहिँ अर्का लामे कुन छाके खाट मे।
मिले पो हुन्छ। दर्शकवृन्द, बढी घाम लागेर टेम्परेचर हाई भएर काइँजडीलाई थोरै
5 रुपियाँ दिनु, 5 रुपियाँ दिनु।
5 रुपियाँ।
जाँड धेरै जुत्ता ठुलो हो, जुत्ता। हाँ, चिना छ? अस्ति नै।
ज्याके गाके औँसी पूर्णिमा, औँसी पूर्णिमा ज्याके गाके याके। अनि मामाकै नाले नै चाहिँ ङाके होस्, आज मात्रै यालेर। अनि मामा ज्याके
रोके भन्दा चाहिँ ङोके मात्रै मामाको के रे? रोके भन्दा नि बढी ङोस्मी।
मामाको
खालि इला मात्रै ङोस्मी। इला मात्रै।
ना माले, ना बाठी। बाठी चाहिँ बाठी, आधा बाठी। जान ङाइ डेना, डेना र मामाले क्या? बाबु, ङाइ मा, मिनि ड्यानी, मामाको, गुमाको, नानाले।
अब तासला डुबा गङ्गालाल।
खेती
गङ्गालाल जाने, ओखला आसपाला लौ, चुङलाले डुबा। यस्तै जाला हुन्छ भनेर।
हुन्छ ल, खाना खानु है। हजुर। खाना। भोकै लागेको छैन, अघि भर्खर त भात खाएको, ए, अघि भर्खर 2 घन्टा नि भएको छैन।
तपाईँहरू अब कतिखेर खाने भन्नु होला।
हुन्छ।
2:45 भइसकेको छ। अब खाना खाने लागेको अवस्था। हेर्ने दर्शक पनि हुनुहुन्छ, त्यस कारणले हामी चाहिँ आधी आधी ग्रुप गर्छौँ। 20 जना खाना खान्छौँ, 20 जनाले नचाइराख्छ, फेरि 20 जना खाना खाइसकेर नचाउनुहुन्छ, अनि फेरि 20 जनाले खाना खान्छौँ, किनभने दर्शकवृन्दहरूको लागि कुर्नलाई झ्याउ हुन्छ भनेर। दर्शकवृन्द, खाना खाने लागेको अवस्था। अलि छिटो छिटो साथीहरूले चाहिँ माथि नचाउँदैछ र बुढा बुढा बाजे बुवाहरू चाहिँ खाना खान आउनु भएको छ। आलो पालो गरेर खान लागेको अवस्था। दर्शकहरूलाई अलिकति खल्लो नहोस् भनेर, खाली नहोस् भनेर केटाहरूले नचाउँदाखेरि बुढाहरू खाने, बुढाहरू खाएर गइसकेपछि फेरि बुढाहरूले सुरु गर्नुहुन्छ, केटाहरू आएर खानुहुन्छ। म चाहिँ बुढा बाजेहरूसँगै खान्छु। बुढा बाजेहरूको टोली अलिक कम्ती रहेछ। ल ल ल ल, बाजे मामाहरू दाइहरू, म नि भात खानु पऱ्यो। ल आउनुहोस् आउनुहोस्। होइन, यता मामाहरूले दाइहरूले पास गरिदिइहाल्नुहुन्छ नि। उतापट्टि जानु, उतापट्टि। ए ल ल ल ल, छानो थारामाथि चढेको है। मामा र म चाहिँ थारामाथि बसेर खान्छु। ल ल। दर्शकवृन्द, हामी चाहिँ खाना खाएर आइसक्यौँ। बुढा टोलीहरू केटाहरूले नचाउँदैछ। अब केटाहरू एक चरण नचाएर गइहाल्नुहुन्छ। युवा साथीहरू खाना खानलाई उठ्नुभयो। ल अब केटा साथीहरू तलतिर गइसकेछ खाना खानलाई, बुढाहरूले निकाल्दै हुनुहुन्छ।
काकी माया मरिला स्याप।